समुद्री सतहबाट 2800 मिटरको उचाइमा छ। अब हामी यति नै त भन्न सक्दिनँ, म पनि नयाँ नयाँ छु, अलिकति तपाईँहरूभन्दा चाहिँ अलिकति भने मात्रै हो।
अब त्यहाँबाट हामी हिँड्यौँ करिब 5 किलोमिटर यस्तो
हजुर, 5 किलोमिटर जानु पर्दो रहेछ हामी त्यहाँबाट, उकालो छ धेरै।
यो भर्याङ फुट्किलाहरू उकालो चढिसकेपछि हामी यो माथि डाँडा देखिने डाँडा हो, पाथिभरा मन्दिरमा पुग्छौँ।
हजुर हजुर हजुर
र यो पूर्व क्षेत्रको एकदमै प्रसिद्ध धार्मिक स्थल
हजुर, पूर्वी क्षेत्र भयो अनि पूर्वी इन्डिया पनि हो।
हजुर।
पूर्वी इन्डियाका मान्छेहरू पनि, जस्तै सिक्किम भयो, वेस्ट बेङ्गालका मान्छेहरू पनि धेरै आउँछन् यहाँ। ऊ मात्रै होइन, नेपाली मात्रै होइन।
अनि विशेष धार्मिक महत्त्व यहाँ के छ? यहाँ खास माताजीको कस्तो खालको आस्था बोकेर आउँछन् यहाँ मान्छेहरू?
अब यो त सोचेको कुरो पुग्ने, यहाँ चाहिँ माताको आउने नै त्यही हो सर। चिताएको कुरो पुग्ने, आफूले चाहिँ उ गरेको चाहिँ पुग्छ भन्ने मान्छेको चाहिँ अनुमान छ। अब हामीलाई पनि त्यही फिल हुन्छ, हामी पनि दसौँचोटि आयौँ, हामीलाई पनि पुगे झैँ लाग्छ, त्यही भएर पनि अब हामी आउँछौँ, हेर्नुहोस् आइरहन्छौँ।
अच्छा, ल यसरी बाटो बाटोमा पानीको व्यवस्थाहरू छ यहाँ, जुसहरू अनि मन्दिरमा पूजा गर्ने सामग्रीहरू बेच्न राखिएको हामीले पाउँछौँ। र अहिले बिहान करिब अहिले कति बजेको छ? 9
लगभग
7 बजे, 7 7:15 भएछ।
7:15 भयो
यति बेला हामी माथि पुगिसकेको भए अझै रमाइलो हुन्थ्यो। अहिले बाटोमा छौँ। अब हामी करिब अब अझै 4 किलोमिटर जति हिँड्यौँ भने माथि मन्दिरमा पाथिभरा माताको मन्दिरमा पुग्नेछौँ।
पुग्छौँ हामी। बाटो साह्रै राम्रो बनाएको छ आर्मीले, हेर्नुहोस्।
जय भगवान्। यसको रेन्ज हेर्नु पर्दाखेरि यो झन्डै झन्डै कहाँको सर?
मुक्तिनाथको लेभलमा आउँदैछ हामी।
मुक्तिनाथ क्षेत्रको लेभलमा आइपुगेका छौँ।
मुक्तिनाथ पाथिभरा र मुक्तिनाथको लेभल नै एउटै हो सर। लगभग उनलाई गाह्रो परिरहेछ, झुम्म कुहिरो लाग्यो है सर।
यहाँ अगाडि अगाडि छौँ। यो सेकेन्ड टोली हो, थर्ड टोली हाम्रो थर्ड पार्टी थर्ड एक्लै आउँदैछ।
टोली एक्लै आउँदैछ।
अनि ल पानी यो टिप्यो।
टिपेन क्यामेराले।
हजुर
हाम्रो यहाँ एकछिन वाटर ब्रेक भएको छ।
सक्छ।
अब यो फिदिममा कहाँ पुग्यौँ हामी?
हामी तल्लो माथिल्लो फेदी छ, माथिल्लो फेदी भन्ने ठाउँमा आइपुग्यौँ।
माथिल्लो फेदीमा आइपुग्यौँ पाथिभरा मन्दिरमा। पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहीँबाट लानु होला भन्ने कुरा।
पूजा सामग्रीहरू पनि हामी यतैबाट लान्छौँ।
पूजा सामग्री पनि यतैबाट लानुपर्ने भयो। अनि यहाँ यस्तो रहेछ माथिल्लो फिदिम। अब हामी यहाँबाट प्रवेश गऱ्यौँ। बागद्वार हो यो,
हाम्रो यहाँ दुईवटा बाघ हुनुहुन्छ।
बाघ हुनुहुन्छ। अब यहाँ अहिले हामी यति हाइटमा आयौँ। यो कति 3210 3210को उचाइमा आइसकेका छौँ। र यो धागो देखिरहनु भएको
नम्बर हाल्नुहुन्छ।
ए अब यसरी अहिले हामी करिब 3200 मिटरको हाराहारीमा पुग्यौँ। अब यहाँबाट कति जति टाइम लाग्छ होला हजुर हामीलाई पुग्नलाई?
तपाईँहरूलाई त्यही हो, अब बढीमा तपाईँहरूलाई भनेको 35-40 मिनट र अझ ढिलो भने 45 मिनट।
हजुर ए बढीमा। ल धन्यवाद,
आरामसे जानुहोस्, आरामसे।
ल धन्यवाद। ल है कुरा सुन्यौँ। जो कोही पनि यहाँ आउनुहुन्छ साँच्चीकै यो एउटा अविस्मरणीय स्थान हो। अनि यहाँ एकचोटि पुग्नै पर्ने यो ठाउँ हो। अहिले देखिरहनु भएको छ मौसम एकदमै कुल मौसम छ यहाँ, जाडो जाडो छ, हुस्सु पनि लागिरहेछ। अनि यो जेठको आज 7-8 गतिको दिनमा पनि यस्तो छ।
पुग्नुहुन्छ, तपाईँको थकाइ सबै मेटिन्छ।
40 मिनटपछि
तिनवटा घुम्ती हो अब।
तिनवटा घुम्ती, साह्रै रमाइलो है।
साह्रै रमाइलो छ, पुगेपछि थाकेको अनुभव हुँदैन क्या।
ए ल धन्यवाद।
ल दाइ, कहाँसम्मबाट हो?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। ल, म युएसबाट।
तपाईँहरू कहाँबाट? ए ल राम्रो, ल बिस्तारै जानु होला।
ल ल हस् है त। कति छ हुँदा पुग्नु अब?
ल थियो, अब त छैन, पुग्छ।
एक घन्टामा पुग्छु।
यस्तो सानो सानो बच्चाहरू लिएर जानुभयो है, 2.5 घन्टामा पुगिहाल्नुभयो। मन्दिरमा जिउ गरेर आएको हो। हो ल, खासै कुराकानी बुझ्दाखेरि यहाँ 2.5 घन्टाभन्दा बढी समय नलाग्ने देखियो, किनभने यति सानो बच्चाहरू लिएर पनि उहाँ 2.5 घन्टामा पुग्नु भएको छ। ल भाग्यमानी भए। अनि राम्रो हिँड्ने मान्छे त 2 घन्टामै पुग्दो रहेछ। फुलेको। अब यस्तो करिब 3वटा घुम्ती, 2टा घुम्ती पार गऱ्यो भने हामी माता पाथिभराको मन्दिरमा प्रवेश गर्नेछौँ। कति घन्टामा पुग्छौँ त हजुर?
अब तपाईँलाई एक घन्टा डह्रो लाग्छ, अब त्यहाँभन्दा बढी चाहिँ हिँडाइमा फरक एक घन्टामा पुग्नुहुन्छ।
ल गजब भयो। कसैले 45 मिनट भन्ने, कसैले 1 घन्टा, कसैको 2 घन्टा, यहाँ कसैको कुरै मिलिरहेको छैन।
होइन, एक घन्टामा पुग्नुहुन्छ अब।
एक ऊ
होइन, एक घन्टामा पुग्नुहुन्छ।
कस्तो लाग्यो माथि गएर?
माथि त पुरा हुस्से छ, जाडो छ, धेरै जाडो। त्यो बुता गर्ने जुत्ता खोल्ने बित्तिकै बाफ्रे बाफ्रे माथि कतिखेर फर्क्यौँ तल भन्नु।
खुट्टा ठिराउने। ओहो, दायाँ बायाँ राम्रोसँग सबैजना हुस्सु लागेछ।
उयो यस्तै छ, एकदम हुस्से, पानी झुरुर गरिरहेको छ।
ए भनेपछि कुरो बम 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 बम। जय पाथिभरा माताजी,
जय माता की जय,
जय माता की
पाथिभरा माता की जय।
जय। ए है ल, जय माता पाथिभरा की। थाक्नुभयो? अलिअलि थाक्ने अलिअलि हिँड्ने यस्तै हो। वेट घट्यो। बाबु खुट्टा दुखेको छ कि छैन? खुट्टा दुख्यो कि दुखेन?
नमस्कार गरिदियो। नमस्कार।
नमस्कार।
अलिअलि दुखेको छ।
अहिले दुखेको छैन? ल बिस्तारै जानु, राम्रोसँग जानु है त। यहाँ बरु खुट्टा दुखे जस्तो लाग्यो अलिअलि।
अलिअलि
जाँदाखेरि धेरै दुख्यो, आउँदाखेरि
अलि झर्दा अलिक गाह्रो हुन्छ।
भनेपछि उकालो हिँड्नुभन्दा झर्दाखेरि अलि गाह्रो हुन्छ भन्ने कुरा यहाँ आइरहेको छ। अब हामी
पहिलोपल्ट हजुरहरू
म त पहिलोचोटि, म
दोस्रो
दोस्रोपल्ट
मर्सरको दोस्रो हो।
मेरो पनि दोस्रो, तर दिव्य रहेछ। हिजो राति गयौँ, राति उहीँ मन्दिरमा बस्यौँ।
को को आउनुभएको हजुरहरू?
म हुन्छ, एकजना आदित्य खनाल हुनुहुन्छ।
आदित्य खनाल भनेको विराटनकै आदित्य खनाल? खै आदित्यजी?
आउँदै हुनुहुन्छ।
ए।
ल यसो सर अलिकति भनिदिनु नि त, हजुरको मुखार बिन्दुबाट कस्तो यात्रा रह्यो?
के भन्ने खै। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जो चराचर जगतमा आमाको स्वरूपमा अवस्थित हुनुहुन्छ त्यस्ती महापराम्बा जगतजननीलाई नमस्कार गर्दै हामी आज विशेष गरेर रात्रिकालीन समय पाथिभरामा बस्यौँ। पाथिभराको दुईवटा स्वरूप छ, एउटा पाथिभरा भनिन्छ, एउटा अन्नपूर्णा भनिन्छ। पुराणमा भनेअनुसार अन्नपूर्णा देवी नै पाथिभरा हुन् भनेर भनिएको छ। पाथी र अन्नको सम्बन्ध छ। यो यात्रा बडो दिव्य यात्रा र अत्यन्त सूक्ष्म। जति यहाँ जति पनि रुखहरू छन्, 49 प्रकारका यो रङका हामीले चाहिँ यहाँ देखिराखेका छौँ।
गुलाब।
लाली गुराँस, पहेँलो गुराँस, रातो गुराँस, सेतो गुराँस, त्यो गुराँसको दर्शन गर्दै गर्दै हामी धार्मिक रूपमा आएका छौँ। बडा उकालोको चढाइ गाह्रो छ, आएका छौँ र बडा दिव्य लागेको छ। अब यहाँ धार्मिक यात्रा हो, अब आध्यात्मिक यात्रा हो, यसमा अरू के भनौँ। सबैलाई शुभकामना छ, तपाईँहरूलाई पनि।
ल्याएँ जे जे छ हजुरको हजुरमै चढाएँ, न त केही मिठो र रसिलो छ यसमा, भए प्रेम मात्र भिजेको छ यसमा। होस् नाथ जिउन रास उमारी, कृपा गर्नुहोस् भावकाय पूजा। न त मालिनीका बाहिर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको। रहर मात्र भरेर टक्र्याउँदछु, लिइदिनुहोस् प्रभु पाउमा बिन्ती गर्छु। यसैमा प्रभु रिजी दृष्टि भर्नु, सबैभन्दा दिव्य उत्साह छर्नु। जय भगवती माताको जय हो।
जय भगवती माता की जय। धन्यवाद। जय भगवती माताको जय। अनि यस्तो राम्रो यहाँ श्लोकहरू हामीले यहाँ सुन्दै हिँड्दै गइरहेछौँ। ल, अनि उहाँहरू पनि आउँदै हुनुहुन्छ। कहाँबाट आउनुभयो होला?
आउँदैछौँ हामी आएको झापादेखि, झापा जिल्लादेखि आएको हौँ।
झापादेखि आउनुभयो। आज अब यहाँ दर्शन गर्न जाँदै हुनुहुन्छ। कस्तो पहिलोचोटि हो कि फर्स्ट?
हजुर हजुर, पहिलोचोटि धेरै खुसी लागिरहेछ।
ए हिँड।
बाटो गाह्रो भए पनि माता रानीले गर्दाखेरि सजिलै भइरहेछ भनौँ।
हजुर
नानीहरू लिएर आइरहेछौँ, सजिलै छ, राम्रै छ। आइपुग्न आँट्यौँ, अब खुसी लाग्दैछ माताको ठाउँ आएकोमा।
सहस्र कोटि युगधारिणे नमः। त्यहाँ छेउमा राखिदिनु। नैवेद्यम निवेदयामि। नैवेद्यान्ति अहिले छ यहीँ छ। नैवेद्य के छ त्यहाँ? ए लु चढाउनु। ल नैवेद्यम निवेदयामि। अलिअलि राख्नु ल। के छ? त्यो हुन्छ। नैवेद्यम निवेदयामि। नैवेदान्ति छेउछेउमा राख्नु। नैवेद्यम निवेदयामि। नैवेदान्ति त्यो तिलानी कन्या त्यो चढाउनु। नैवेद्यम निवेदयामि। नैवेदान्ति आचमनी जलम समर्पयामि। भगवती महाकाली शक्ति स्वरूपिणी शक्ति पीठा देवता नैवेदान्ति आचमनी जल आचमनी ताम्बूलम फलं वस्तुनि सकल पूजा परिपूर्णार्थे कर्म साक्षी देवी स्वरूप दीपस्थ देवताभ्यो नमः।
हजुर, काठमाडौँ।
यो कलशलाई त्यो एउटा कुशको टुक्रो लिएर कलशलाई आह्वान गर्नु। कलश वरुण देवताभ्यो नमः। गङ्गादि तीर्थादि वरुणादि समस्त देवी देवता या गच्छ या तिष्ठ यावत पूजा कर्मी तावत सोच त्यहाँ राख्नु। त्यस्तै यो फुल र अक्षताले त्यहाँ पुग्नु। ओम अक्षतम समर्पयामि, चन्दनम समर्पयामि, अक्षतम समर्पयामि, पुष्पम समर्पयामि।
माता पाथिभरा।
यता हेर्नु। पहिला उयो पूजा गरेको कता यता गरेर त्यहाँ गरेर यसो घुमेर लाउनु अरे। अनि लगाएर माता यहाँ गरेर यसो गरेर।
यो मन्दिरको पछाडिपट्टिको भाग हो। यहाँ यसरी यहाँ तल खाल्टो छ। पाथिभरा माताको मूल मन्दिर।
लु एक ग्लास हानिदिउँ, भयो भएन भने अर्कोचोटिमा फेरि आउँदा है।
यसरी प्रवेशद्वार सुरु हुने बित्तिकै यहाँबाट गणेशको पूजा गरिन्छ। त्यसपछि गणेश पूजा गरिसकेपछि यहाँ शिव पूजा हुन्छ।
आस्था।
नाता गोता आफन्त
सबैको रक्षा
रक्षा होस्।
भरे जाने बेलामा चाहिँ फुल सबैतिरको लिँदै जानु।
अनि यसरी यहाँ प्रवेश गरिसकेपछि यहाँ माता पाथिभरा माताको दर्शन हुन्छ।
यति भयो लड्दैन, लड्दैन, नगर्नु, त्यति भयो हुन्छ। भयो भयो, नगर्नु नगर्नु।
त्रिशुल राखेको ठाउँ होइन।
होइन, उता चित्त गर्नुभयो क्या हामीलाई क्या।
अहिले हामी यो
अनि हुन्छ फोटो चाहिँ खिच्नु यता खिच्नु
हवनमा आगो
उहाँ माता हुनुहुन्छ।
यहीँ बस्नुहुन्छ सबै?
होइन, हामी त धरानदेखि हो।
यो पाथिभरा माता ठ्याक्कै माथिपट्टि, अनि यहाँ यसरी टाँगिएको छ। यहाँ मन्दिर पनि बन्दैछ। यो माता जी यहाँ बस्नु भएको छ। यो अहिले हामी 4500 को उचाइमा छौँ। यहाँ हेर्नुहोस् घन्टीहरू। पूजा आराधना गरिन्छ यहाँ, हवन गरिन्छ। यो घर बन्दैछ, यो मन्दिर बन्दैछ यहाँ।
दिइहालेपछि खाएको, नत्र केही भएको थिएन नि हामीलाई गाह्रो त्यस्तो।
त्यो पनि सबभन्दा पातलो ड्रेस लाउनु मै होला यहाँ मध्ये। त्यत्तिकै हिँड्नु।
नाइटो देखाएर।
प्रवेशद्वार हाम्रो अब यहाँबाट थोरै मात्रै किलोमिटर बाँकी छ।
धाराको यहाँ सकिँदो रहेछ, तल भुट लाउँदै मम्मी लाउँदैछ।
यसलाई हेर्दाखेरि पाथिभरा देवीको उत्पत्ति झन्डै आजभन्दा 4200 वर्ष अगाडि भएको देखिन्छ भने अर्कोतर्फ हाम्रो चाहिँ परापूर्वकालमा भेडा चराउँदै आएका भेडी गोठालाहरूले पाथिभरा मन्दिर रहेको आसपासको क्षेत्रमा ठुलो चौरी रहेको र उक्त क्षेत्रमा गोठ राख्दा भेडाहरू चाहिँ एकाएक अलप भएको र राति पाथिभरा देवीले चाहिँ तिमीहरूले मेरो यो पवित्र वासस्थानमा फोहोर मैला गर्यौ भनेर भनिसके पछाडि दर्शन दिनुभयो र त्यति भनिसके पछाडि हामीले के गरौँ भनेर भेडी गोठालाहरूले भन्दा यहाँ चाहिँ तिम्रो बथानमा भएका उत्कृष्ट भेडालाई चाहिँ यहाँ ल्याएर बलिदेऊ, भोलि तिम्रा भेडाहरू जस्ताका तस्तै हुनेछन् भनेर भनिसकेपछि भेडी गोठालाहरूले आएर भोलिपल्ट बिहान चाहिँ चोखो नितो भएर नुहाइधुवाइ गरेर भेडा खोजेर ल्याएर बलि पूजा गरे। बलि पूजा गरिसकेपछि राति भेडा गोठालाहरू उठेर हेर्दा आफ्ना भेडाहरू जुन स्थानमा थिए हिजो छोडिएको त्यही स्थानमा रहेको किंवदन्ती छ। यसरी चाहिँ पाथिभरा देवीको पूजन दर्शन हुँदै आएको छ। अहिले पाथिभरा क्षेत्रमा चाहिँ नेपालका 32 प्रजातिमध्येका 26 प्रजातिका लालीगुराँसहरू, 300 भन्दा धेरै प्रजातिका सुनाखरीहरू, थाउजन्ड्स अफ हर्ब्स एन्ड हर्बल्सहरू, त्यसै गरेर हिमालय पर्वतको चाहिँ सिक्किमदेखि महालङ्गुर श्रृङ्खलासम्मका माउन्ट एभरेस्टको पूर्वी मोहडासम्मका सम्पूर्ण क्षेत्रहरूको अवलोकन गर्न सकिने यो पावन पुण्यभूमिमा वार्षिक 4 लाखभन्दा धेरै तीर्थालुहरूले तीर्थाटन गर्नुहुन्छ र हजारौँको सङ्ख्यामा तेस्रो देशका पर्यटकहरूले पनि यहाँबाट दृश्य अवलोकन गर्ने र यहाँको भौगोलिक, प्राकृतिक, जैविक विविधतालाई अध्ययन अनुगमन गर्ने गरिराख्नु भएको छ।
यही कुरा मैले यहाँलाई राखेँ।
ल, यहाँको शुभ नाम?
म उदय भट्टराई, पाथिभरा क्षेत्र विकास समिति कार्यकारी निर्देशक।
फोरुम्बो 3 माथिल्लो फेदी ताप्लेजुङमा हामीले खाना खायौँ। अनि त्यसपछि यसरी हामी तल झर्नेछौँ। गुराँसहरू फुलेर, सेतो गुराँस पनि फुल्ने सिजन रहेछ।
हो, धन्यवाद, thank you.
हो, ल धन्यवाद, गजब गजब भयो।
Starting भइरहेछ।
ल झन्डाले नम्बर ल्यायो है।
नम्बर ल्याएर ल।
अनि हामी माथि मन्दिरबाट आयौँ, काठमाडौँबाट आएको।
कहाँबाट आउनुभयो? होइन, अच्छा,
अच्छा, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी दमक यहीँ झापाबाटै हो।
एकदम राम्रो। ल हामी एक्सन मिडियाबाट हो।
Okay, thank you so much.
ल welcome. ल तपाईँहरूलाई पनि शुभ यात्रा। हामी त अर्को यात्रा, माथिको यात्रा सकाएर तल झऱ्यौँ।